शैक्षिक तथा अतिरिक्त क्रियाकलापका कारण मुलुकमै नाम कमाएको कोशी प्रदेशको इटहरीमा रहेको विश्व आदर्श कलेजले नव आगन्तुक विद्यार्थीलाई स्वागत तथा अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। विगतका वर्ष झैं यस वर्ष पनि कलेजमा अध्ययनका लागि आउने विद्यार्थीलाई स्वागतसहित कलेजका विषयमा अभिमुखीकरण गरिएको हो। विश्व आदर्श कलेजका अध्यक्ष लेखनाथ घिमिरेको अध्यक्षतामा भएको स्वागत तथा अभिमुखीकरण कार्यक्रममा बीबीए र बीसीएमा अध्ययनका लागि आउने विद्यार्थीलाई स्वागतसहित कलेजले शैक्षिक विषय साथै विद्यार्थीलाई प्रेरणादायी विषयमा अभिमुखीकरण गरियो। 135 जना नयाँ विद्यार्थीको उपस्थिति रहेको स्वागत तथा अभिमुखीकरण कार्यक्रममा सुरज अग्रवालले उत्प्रेरणादायी विषयमा सहजीकरण गरेका थिए। विश्व आदर्श कलेजका विद्यार्थीले हासिल गर्ने नतिजा साथै अतिरिक्त क्रियाकलाप अन्तर्गत खेलकुद, गायन लगायतमा समेत हासिल गर्ने सफलताका कारण अभिभावक तथा विद्यार्थीको आकर्षण हरेक वर्ष बढिरहेको कलेजका प्रिन्सिपल गणेश कुमार दुलालले बताएका छन्। यस वर्षका विभिन्न तहको नतिजामा समेत विश्व आदर्शका विद्यार्थीहरूले उत्कृष्ट नम्बर ल्याएको सो अवसरमा जानकारी गराइयो। बीसीएको आठौं सेमेस्टरमा विश्व आदर्शकी छात्रा ईश्वरी राउतले छात्रातर्फ नेपाल प्रथम र कोशी प्रदेशमा प्रथम गरेको, त्यसैगरी सोही परीक्षामा रोशन बस्नेत नेपाल तेस्रो भएको, छैटौं सेमेस्टरमा प्रसून गौतमले नेपाल दोस्रो र कोशी प्रदेशमा पहिलो भएको, साथै पहिलो सेमेस्टरमा विपिन रिजालले नेपाल पहिलो गरेको बताइयो। स्वागत तथा अभिमुखीकरण कार्यक्रममा विद्यार्थी सांस्कृतिक प्रस्तुतिहरू समेत प्रस्तुत गरेका थिए। विश्व आदर्श कलेजले अध्ययनका लागि आउने विद्यार्थीलाई स्वागतसहित हरेक वर्ष अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै आएको छ।